सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान गर्न शीर्ष नेतादेखि दोस्रो पुस्ताका नेताहरूले अग्रसरता देखाएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट हटाए पार्टी विभाजन गर्ने नेताहरूलाई चेतावनी दिएका छन्।
प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्ने चेतावनी दिएपछि उनका विपक्षमा रहेका अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सहितका शीर्ष नेता केही नरम भएका छन्।
नेपाल कम्युनिस्ट पार्टीमा आएको विवाद समाधान गर्न पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भएको वार्तामा सहभागी नेता जनार्दन शर्माले बताउनु भएको छ।
भारतबाट नेपाल प्रवेश गरेको सलकिराले उत्पात मचाइरहेको छ। कृषि मन्त्रालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार सलकिराले 1,63,000 हेक्टर जमिनमा लगाइएको बाली नष्ट गरेको छ।
धनुषाको जनकपुर धाम नगरपालिकामा 11 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। जनकपुर नगरपालिका वडा नम्बर 21 निवासी 11 वर्षीय कन्थन पन्जियारको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ।
वीरगञ्ज पथलैया व्यापारिक मार्ग सुस्त गतिमा निर्माण भइरहेको छ। ठेकेदार कम्पनीको ढिला सुस्तीको कारण आर्थिक वर्ष समाप्त हुन लाग्दा जम्मा 65% मात्र काम सम्पन्न भएको छ।
पेसागत सुरक्षाको माग गर्दै काठमाडौँमा श्रमजीवी पत्रकारहरूले प्रदर्शन गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलिँदै गएको अवस्थामा श्रमजीवी पत्रकारहरूको सुरक्षा व्यवस्था नगरिएको भन्दै पत्रकारहरूले प्रदर्शन गरेका छन्।
नेपालमा पनि सलकिरा मानिसले खान थालेका छन्। सलकिरा मानिसले खान थालेपछि किनबेच समेत सुरु भएको छ। विज्ञहरूले सलकिरामा उच्च प्रोटिन भएको कारण खान हुने बताएका छन्।
वीरगञ्जमा बहिराहरूको पठन पाठनको लागि बहिरा विद्यालय स्थापना हुने भएको छ। विद्यालय स्थापनाको लागि मीरा श्रेष्ठको अध्यक्षतामा समिति समेत गठन भएको छ।
बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवले चट्याङ लागेर मृत्यु हुनेहरूको परिवारलाई 55,000 राहत स्वरूप प्रदान गर्ने घोषणा गर्नुभएको छ।
लकडाउनको अवधिमा विद्यार्थीहरूसँग शुल्क असुल गर्ने निजी विद्यालयहरूमा विद्यार्थी सङ्घ सङ्गठनले तालाबन्दी गरिदिएका छन्। झापाबाट सुरु भएको अभियान देशैभरि लागू गर्ने विद्यार्थी नेताहरूले बताएका छन्।
देशमा यस वर्ष बाढी पहिरोको प्रकोप देखा परेको छ। मनसुन सुरु भएसँगै देशको 52 स्थानमा पहिरो गएको छ भने पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ।
नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्र अन्तर्गत पर्ने परमानीपुर क्षेत्रमा विगत 4 दिनदेखि विद्युत अवरुद्ध छ। प्राधिकरणको ढिला सुस्तीका कारण चट्याङले क्षति पुर्याएको र ट्रान्सफर्मर मर्मत नगरिएको कारण विद्युत सेवा अवरुद्ध भएको छ।
वीरगञ्ज महानगरपालिकाले कोरोना भाइरस नियन्त्रण गर्न गरेको प्रयासले सफलता पाउँदै गएको छ। स्वाब परीक्षण गर्न आवश्यक पर्ने केमिकल उपलब्ध भएको महानगरका मेयर विजय कुमार सरावगीले बताउनु भएको छ।
कोरोनाको कारण बन्द भएको नेपाल चीन बीचको रसुवागढी व्यापारिक नाका सोमबारदेखि खुल्ने भएको छ।
बाह्राको परवानीपुर गाउँपालिकाले गुरु पूर्णिमाको अवसरमा खुल्ला रक्तदान कार्यक्रम आयोजना गरेको गाउँ परिषदका सदस्य सन्जु शाहले जानकारी दिनुभएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक सोमबारसम्मको लागि स्थगित भएको छ। शीर्ष नेताहरूबीचको सत्ता सङ्घर्षको कारण पार्टीमा विवाद चर्किएको छ।
नेपालका लागि चिनिया राजदूत हुयान्चीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच के कुरा भएको थियो सो भने खुलाइएको छैन।
कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 को जङ्गलमा अपरिचित युवतीको शव भेटिएको छ। मृतक युवतीको शव नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यहरूद्वारा पार्टी कार्यालय धुम्बराहीमा धरना दिएका छन्। नेताहरू बीचको महत्वाकांक्षाको कारण पार्टी फुटाउन नहुने नेताहरूको भनाइरहेको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 माईस्थान विद्यापीठ माविमा गर्भवती महिलाहरूको लागि सुनौलो हजार दिन कार्यक्रम अन्तर्गत स्तनपान बढाउन पोषण सामग्री वितरण गरिएको छ।
वीरगञ्ज महानगरपालिकाका वार्ड नम्बर 7 की सदस्य राजकुमारी देवीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 20 जना गर्भवती महिलालाई पोषण सामग्री वितरण गरिएको सुनिता शाहले जानकारी दिनुभएको छ।
ललितपुरको खोकनामा स्थानीय र प्रहरीबीच झडप भएको छ। सडकको लागि अतिग्रहण गरिएको जमिनमा स्थानीयले धान रोप्न जाँदा प्रहरीले हस्तक्षेप गरेपछि दोहोरो झडप भएको थियो।